Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सुत्केरी हुन नसकेपछि कोख चिरेर बच्चा निकालिएको केही दिनमै मृगौला फेल भएकी पर्वतकी किशोरीलाई आर्थिक सहयोग गरिएको छ। कुस्मा नगरपालिका 40 किलोमिटरकी 23 वर्षीय विशका परियारलाई कुस्मामा रहेको राष्ट्रिय बाल शिक्षा सदन अंग्रेजी आवासीय माविले आर्थिक सहयोग गरेको हो। विद्यालयका विद्यार्थीहरूबाट खाजा खर्च कटाएर सङ्कलित रकम सुत्केरी किशोरीलाई सहयोग गरिएको हो। विद्यालयले एक कार्यक्रम गरेर पीडित किशोरीलाई 11,185 रुपैयाँ सहायता गरेको हो। पीडितको उपचारमा सहयोग होस् भनी सहयोग गरिएको विद्यालयले जनाएको छ। विद्यालयका भाइस प्रिन्सिपल प्रकाश शर्माले पीडितका आफन्त जेठानी सरिता परियारलाई रकम हस्तान्तरण गरेको बताएका छन्। गत कार्तिक 6 गते सविताकी देउरानी विशकाको जिल्ला अस्पताल पर्वतमा गर्भ परीक्षण भयो। कुस्मामा बच्चा जन्माउनको लागि शल्यक्रियाको सुविधा नभएकाले धौलागिरी अञ्चल अस्पताल बागलुङमा रिफर भयो। त्यो अवस्थामा चिकित्सकले बच्चा जन्माउनका लागि दिएको मिति कटिसकेको थियो। यही कारण बागलुङ अस्पतालले शल्यक्रिया मार्फत बच्चा निकाल्न सुझाव दिँदै पोखरा पठायो। कार्तिक 17 गते पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकी हस्पिटलमा शल्यक्रिया गरेर विशकाको पेटबाट छोरी निकालियो। आमा छोरी दुवैको अवस्था ठिकै थियो, तर शल्यक्रिया गरेको 24 घण्टासम्म अर्थात् कार्तिक 18 गतेसम्म पिसाब भएन। उनको शरीर र पेट पुरै फुलेको थियो। मृगौलामा खराबी भएको हुन सक्ने अनुमान गर्दै भिडियो एक्सरे गरेर हेर्दा दुवै मृगौला फेल भएको देखियो। उनको स्वास्थ्य अवस्था जटिल बन्दै गयो। तत्कालै अक्सिजन दिएर आइसियुमा भर्ना गरेर राखियो। तर विडम्बना, आमाको पोसिलो दुध चुस्नुपर्ने एक दिनको बच्चालाई आइसियुमा राख्न मिलेन। बच्चालाई संक्रमण हुनबाट जोगाउनका लागि आमासँग राख्न नमिलेको विशकाकी जेठानी सविताले बताइन्। विशका 11 दिनदेखि अस्पतालको आइसियुमा नै राखिएकी छिन्। एक एक दिनको अन्तरमा उनको मृगौलाको डायलिसिस गर्नु परिरहेको छ। उनको उपचारको लागि अहिलेसम्म 1 लाख रुपैयाँ भन्दा बढी खर्च भइसकेको छ। अब कति लाग्ने हो भन्ने निदो छैन। चिकित्सकहरूले कम्तीमा पनि 3 हप्तासम्म डायलिसिस गरिरहनु पर्ने बताएका छन्। सविताका अनुसार विशकाको शरीर फुलेकाले नसाहरूमा राम्रोसँग रक्त सञ्चार भइरहेको छैन। उनको शरीरमा रगत परिवर्तन गरेर मृगौलाको समस्या ठिक पार्नु पर्नेछ। रक्तनलीको समस्याका कारण हातबाट दिएको रगत सञ्चार नभएपछि घाँटीको नसामा प्वाल पारेर त्यहाँबाट रगत दिएको छ। अझैसम्म पनि विशकाको शरीरको पिसाब प्रणालीले काम गरेको छैन। डायलिसिसबाट पनि मृगौलाको समस्या समाधान नभएमा उनका दुवै मृगौला फेर्नु एउटै मात्र विकल्प छ। तर मृगौला दिनको लागि मान्छे पाउनै पनि समस्या रहेको सविताले जानकारी दिइन्। कोख चिरेर निकालेकी पहिलो सन्तान छोरीकै मुख देख्न पाएकी छैनन् विशकाले। न त आफूले जन्माएको छोरीलाई एक थोपा दुध चुसाउन पाएकी छिन्। जन्मैबाट आमाको दुधको स्वाद चाख्न नपाएको नवजात शिशुलाई ल्याक्टोजिन खुवाएर प्राण धानिएको छ। यतिसम्म पीडा हुने रहेछ कि कुरै नगरौँ। 11 दिनकी छोरीलाई मसँग राखेर ल्याक्टोजिन खुवाएर प्राण धानेकी छु, सविताले भनिन्। जसो तसो आमालाई बचाउन पाए त यो छोरीको प्राण बाँच्ने थियो। जन्मदै टुहुरी जस्ती भई। आमाको दुध खान नपाएकै कारण छोरी रातभर रुने गरेकाले आफूले काखमा राखेर सुमसुमाउँदै भुलाउने गरेको उनले सुनाइन्। छोरी जन्मिएकै रातबाट सविता सुतेकी छैनन्। रातभर नवजात शिशु रातभर रुन्छ, फकाउनै गाह्रो हुन्छ, सविता भन्छिन्। छोरी रोएपछि म उठ्छु अनि मेरो गालामा उसको गाला टसाउँदै न्यानो पार्छु, तर पनि मनाउनै मुस्किल। शिशुलाई आमाको अभाव हुन नदिन आफैले दुध चुसाउने गरेको र त्यो बेलामा मन भकानिने गरेको बताउँदै सविताले आफ्नो बोली पूरा गर्न सकिनन्। सविताकी छोरी 6 वर्ष पुगिसकेकाले उनको दुध पनि राम्रोसँग आउँदैन। त्यही कारण दुध चुसाउन लागेको बेलामा ल्याक्टोजेन खुवाउनु परेको उनको भनाइरहेको छ। विशकाकी जेठानी सविताले आमा र छोरी दुवैलाई बचाउनका लागि सहयोगको अपिल गर्दै जिल्लाका विद्यालयदेखि हरेक ठाउँ चाहारिरहेकी छिन्। मिडिया क्षेत्रका मान्छेसँग खासै परिचय नभएका कारण आफ्नो परिवारको समस्या बाहिर नआउँदा सहयोग गर्ने मन भएकाहरूले पनि सहयोग गर्न नपाएको हुन सक्ने सविताले बताइन्। देउरानी र छोरी दुवैलाई बचाउनका लागि आर्थिक सहयोग चाहिने भए पनि सविताले जिल्लाका विभिन्न ठाउँहरूमा सहयोग माग्दै हिँड्न हालेकी छिन्। वडा कार्यालयमा हालै मात्र निवेदन दिएको भए पनि अन्य कार्यालयहरूमा नगएको तर विद्यालयमा गएर केही उपाय लाग्ने आशामा हिँडेको उनको भनाइ छ। आमा र बच्चाको अवस्था बुझेपछि कसैको मन सहयोगका लागि तयार भएमा मेगा ब्याङ्क पर्वत शाखामा सविता परिवारको नाममा सञ्चालनमा रहेको खाता नम्बर 0480050011319 मा पैसा जम्मा गर्न सकिने उनले बताइन्। मृगौला फेल भएकी विशाखाको परिवारको आर्थिक अवस्था पनि निकै कमजोर छ। आइसियुमा राखिएकी विशाखाका श्रीमान कुस्मा बागलुङ चल्ने बसमा सहयोगीको काम गर्छन्। उनको कमाई त्यति धेरै छैन जसले फेल भएका मृगौलाको उपचार गर्न सकियोस्। विशाखाका ससुरा पदम परियारको पनि खुट्टा चल्दैन। नशा सम्बन्धी रोगका कारण गरिएको शल्यक्रियापछि उनको खुट्टा चल्न छाडेको हो। जसोतसो सानो सिलाइ पसल सञ्चालन गरेको भए पनि व्यापार खासै छैन। विशाखाकी जेठानी सविताको परिवारले पनि मजदुरी गरेर नै जीवन धानिरहेको छ। उनीहरूको जग्गामा उब्जिने खाद्यान्नले परिवारको छाक टर्दैन।